र आज यसै कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय प्रवक्ता उपस्थित हुनुहुन्छ कमरेड प्रकाश ज्वालाज्यू, त्यसै समाजवादी प्रेस सङ्गठन प्रेस सेन्टर नेपालका अध्यक्षज्यू र आज पुरस्कृत हुनुभएका गोपाल गुरागाई र नरेश श्रेष्ठ लगायत उपस्थित सबै पत्रकार साथीहरू, उपस्थित महानुभावहरू, यहाँ प्रदीप नेपालको नाम सुन्ने बित्तिकै अनि शम्भुजीले पुरानो सन्दर्भ, गोपाल गुरागाईजीले पुरानो सन्दर्भको चर्चा गर्ने बित्तिकै मेरो दिमागमा पनि त्यो पुराना कुराहरू यसो फेरि रिल घुमे जस्तै घुमेर पनि आयो। निकै लामो यात्रा हामीले पार गरेका छौँ। ती यात्राका अनेक उतार चढावहरूको प्रक्रियाबाट हामी गुज्रेका पनि छौँ। हामीसँग विभिन्न नेताहरू विभिन्न चरणहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै कीर्तिमान कायम गर्दै पनि अगाडि बढ्नु भएको पनि छ। प्रदीप नेपालको आफ्नै विशेषता थियो र यस्तो व्यक्तित्व पाइँदैन। बहुप्रतिभा साहित्यकार हुनुहुन्थ्यो उहाँ। त्यति मात्रै होइन, राम्रो सङ्गठनकर्ता हुनुहुन्थ्यो उहाँ र व्यवस्थापक पनि हुनुहुन्थ्यो राम्रो उहाँ। जुनसुकै ठाउँमा आन्दोलनको कुरा होस्, पार्टीको महाधिवेशनको कुरा होस्, ती सबैको कामको जिम्मेवारी हामी प्रदीप नेपाललाई दिने गर्दथ्यौँ। मलाई सम्झना छ, तर प्रदीप नेपालले आफ्नो पाराले चल्ने मान्छे पनि हुनुहुन्थ्यो। मलाई सम्झना छ एउटा कार्यक्रममा, टुडीखेलमा भइरहेको एउटा कार्यक्रममा उहाँले फ्याट्ट वामदेव गौतमलाई पैसाको भ्रष्टाचारको कुरा उहाँले उठाइदिइहाल्नु। हामीलाई त कस्तो हैरान भयो। अब म पार्टीको महासचिव पनि मुख्य नेता पनि त्यहीँ छु, जम्मै आरोप मेरो टाउकोमा लाग्यो। मैले नै प्रदीप नेपाललाई लगाएको हो कि हराएको हो भन्ने अर्थ लाग्न थाल्यो। वामदेव गौतम कमरेडको चित्त बुझाउँदै मलाई हैरान भनेपछि आफ्नै पाराले चल्ने मान्छे पनि हो प्रदीप नेपाल। तर पार्टीको एउटा वफादार सिपाही हुनुहुन्थ्यो। पार्टीको निम्ति अत्यन्तै महत्त्वपूर्ण एउटा नेता पनि हो उहाँ। तपाईँ हामी सबैलाई थाहा छ उहाँको आज हामी यही प्रसङ्गमा कुरा गरिरहेका छैनौँ। आज दिन पुष्पलालको स्मृति दिवस पनि 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने त्यस्तो महान व्यक्तित्व जसको 54 वर्षको अल्पायुमा नै निधन भयो, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई दिशा प्रदान पनि गर्नुभयो, सङ्गठनको जग पनि बसाल्नुभयो, 300को सिद्धान्तको पनि प्रतिपादन गर्नुभयो र भन्नुभयो कि कम्युनिस्ट पार्टीको निम्ति 3टा स चाहिन्छ। पहिलो स भनेको सिद्धान्त हो, दोस्रो स भनेको सङ्गठन हो, तेस्रो स भनेको सङ्घर्ष हो। पछि प्रसिद्ध भन्ने गर्नुहुन्थ्यो। अब यो कहाँबाट कहाँ पुगिसकेको छ, हामी 2006 सालको समयमा छैनौँ अहिले, त्यस हुनाले अर्को स थप्नुपर्छ, 3 सलाई 4 स बनाउनुपर्छ भन्दै चौथो सको रूपमा उहाँले सृजनात्मकता, क्रिएटिभिटी, सृजनशीलता, त्यो पनि शब्द हामी थपौँ भनेर उहाँले धेरै बैठकहरूमा प्रस्ताव पनि राख्नु भएको थियो। विचार र सिद्धान्तलाई सिधै सधैँ परिमार्जन गर्दै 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 समय अनुकूल बनाउँदै बनाउँदै भनिन्छ जस्तो देश उस्तो भेष, मौसम अनुसारको पोसाक, समय अनुसारको सिद्धान्त। समय एउटा छ, सिद्धान्त अर्को छ भने काम चल्दैन। समय परिवर्तन भएको छ भने परिवर्तित कुरालाई सिद्धान्तले रिफ्लेक्ट गर्नुपर्दछ। मित्रहरू बदलिन्छन्, शत्रुहरू फेरिन्छन्, परिस्थितिहरू फेरिन्छन्, त्यसको सटिक चित्रण गर्नुपर्छ र सटिक विश्लेषण गर्नुपर्छ। त्यो सटिक चित्रण, सटिक विश्लेषण, सटिक मूल्याङ्कन गर्न सकियो भने समस्याहरूको पहिचान हुन्छ, चुनौतीहरूको जानकारी हुन्छ, अनि सम्भावनाहरू पनि के छन् त्यसको पनि तपाईँको सामुमा एउटा चित्र प्रस्तुत हुन्छ। अनि चुनौतीको सामना गर्ने तपाईँमा आँट पैदा गर्नुपर्छ। नयाँ सम्भावनालाई साकार पार्नका लागि तपाईँमा सक्रियताको अपेक्षा गरिन्छ र त्यो सम्भावनालाई सदुपयोग गरेर उपलब्धिहरू हासिल गरेर नयाँ उचाइमा पुग्ने कुराहरू गरिन्छ। हो, यी सबै कुराहरूको सन्दर्भमा सुरुदेखि तत्कालीन समयको कोकेको कालदेखि नै तपाईँहरू धेरै व्यक्तिको म नाम नल्याउँ जोडिनु भएको छ। अघि चर्चा गर्नुभयो विभिन्न व्यक्तित्वहरूको बारेमा, तर म यहाँ अहिले विशेष गरिकन म चर्चा गर्न चाहन्छु हाम्रो गोपालजीको बारेमा। छलफल साप्ताहिक निकालेर उहाँ अहिले बिरामी हुनुहुन्छ। के छ उहाँको हालखबर? ठिक छ भनेपछि शम्भुजी, गोपालजी त इटलीमा त्यस्तै तहल्का मचाउनु भएको थियो उहाँले, काठमाडौँमा आएर त्यस्तै धमाका मचाउनु भएको थियो। भनेपछि तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा तहल्का मचाउनु भएकै हो, धमाका मचाउनु भएकै हो र एउटा महत्त्वपूर्ण भूमिका तपाईँहरूले खेल्नु पनि भएको हो। यति सजिलै गरी परिवर्तन भएको होइन। पृथ्वीनारायण शाहले भन्ने गरेको एउटा उक्ति हामी सुन्छौँ, साना दुःखले आर्ज्या यो मुलुक होइन, चेतना भया। त्यसै गरी पनि यो आन्दोलन साना दुःखले आर्ज्या होइन। अघि चर्चा हुँदै थियो प्राइभेट हाम्रो कुराकानीमा कि नरेश श्रेष्ठजीको फोटो उहाँको पसल बाग बजारमा थियो। त्यही बाग बजारमा नेकपा मालेको केन्द्रीय कार्यालय थियो। 2046 सालसम्म हामी प्रतिबन्धित थियौँ र टोखामा बसेको बैठक, केन्द्रीय कमिटीको बैठकले पञ्चायती व्यवस्थाको अन्त भएर जब बहुदलीय व्यवस्था आउने भयो, पार्टी खुला गर्ने निर्णय गर्यो। निर्णय गरेपछि त्यो इतिहासलाई सम्झिनुहोस् है राम्ररी। पुतली सडकमा पहिले हामीले एक हप्ता 10 दिन कि 2 हप्तासम्म त्यहाँ अफिस चलायो। पहिलो अफिस हामीले चलाएको पुतली सडकमा हो। त्यसपछि घर प्राप्त गरिसकेपछि हामीले कम्युनिस्ट पार्टीको संस्थापक एक नेता, के नाम हो, नारायण विलास जोशी, नारायण विलास जोशीको घरमा हामी डेरा लियौँ र त्यो डेरामा नै बसेर त्यहाँबाट त्यतिखेर म संविधान सुझाव आयोगको सदस्य थिएँ। म र मदन भण्डारी त्यहीँ टेलिफोनको छेउमा बसेका थियो। टेलिफोन त त्यो बेलामा ल्यान्डलाइन नै हुने गर्दथ्यो, मोबाइल हुँदैन थियो। ल्यान्डलाइनको टेलिफोनमा बसेर विश्वनाथ उपाध्यायजीसँग त्यहीँबाट चाहिँ एकदम बहस पनि छलफल पनि चलिरहेको थियो र अन्तमा मैले आफ्नो निष्कर्ष सुनाएको थिएँ मदन कोर्ससँग सल्लाह गरेर। त्यसको प्रियाम्बल, संविधानको प्रियाम्बल के लेख्ने त्यहाँ कुरा मिलिरहेको थिएन। मैले एकदम आफ्नो कुरा एकदम जोरदार रूपमा राखेर त्यहाँ राष्ट्रिय सभागृह, त्यतिखेर त्यहाँको अफिस त्यहीँ थियो, त्यहाँबाट म हिँडेँ र तपाईँहरू सबैलाई थाहा छ कि म, निर्मल लामा र भरतमोहन अधिकारी तीनजना थियौँ वामपन्थीहरूको तर्फबाट संविधान सुझाव आयोगमा। नेपाली कङ्ग्रेसबाट पनि तीनजना हस्ती थिए। ती तीनजना लक्ष्मण पौडेल हुनुहुन्थ्यो, अर्याल, लक्ष्मण अर्याल हुनुहुन्थ्यो, मुकुन्द रेग्मी हुनुहुन्थ्यो, दमन ढुङ्गाना हुनुहुन्थ्यो। त्यस्तै तीनजना हस्तीहरू थिए। अनि अर्को समाजकामा पनि प्रशासनमा पनि महत्त्वपूर्ण भूमिका खेलेका एकातर्फ विश्वनाथ उपाध्याय सर्वोच्च अदालतको न्यायाधीश पछि प्रधान न्यायाधीश हुनुभयो। अर्को त्यसै गरी सप्तरी जिल्लाका हाम्रा चौधरी रमानन्द चौधरी हुनुहुन्थ्यो, अत्यन्तै विद्वान मान्छे। अर्को नेपाल सरकारको तत्कालीन पुरानो समयका मुख्य सचिव प्रद्युम्न राजभण्डारी। यी 9जनाले हामीले बसेर संविधानको मस्यौदा 3 महिनाभित्र हामीले कम्प्लिट गर्यौँ। 3 महिनामा संविधान बनाउने कुरा सजिलो थिएन। त्यतिखेर मलाई दुईटा अञ्चलको जिम्मेवारी दिइएको थियो। एउटा नारायणी अञ्चल, तत्कालीन नारायणी अञ्चल, अर्को लुम्बिनी अञ्चल। र लुम्बिनी अञ्चलका प्रत्येक जिल्लामा, नारायणी अञ्चलका प्रत्येक जिल्लामा गएर त्यहाँ जनताको रायहरू सङ्कलन गरेर, अझै कतिपय ठाउँहरूमा गाउँघरमा गएर जनताको अवस्था बुझेर संविधान बनाउँदाखेरि ती सबै कुराको बारेमा एकातर्फ बहस गरेका थियौँ भने विश्वका सबैजसो संविधान त्यो बेलामा मैले पढिसकेका थिएँ। पछि संविधान सभाको बेलामा फेरि अर्को संविधानको मस्यौदा गर्ने बेलामा पनि विश्वभरिका हामीले उपयुक्त ठानेका संविधान र खास विषयहरू, सङ्घीयता हो भने सङ्घीयताको विषय, निर्वाचन हो भने निर्वाचन प्रणालीका विषय, स्थानीय निकाय हो भने स्थानीय निकायका विषय, कुन समय जनताको मौलिक हक अधिकारका कुरा छन् भने मौलिक अधिकारका विषय, प्रियाम्बल छ भने प्रियाम्बलका विषय, या कुन च्याप्टरको बारेमा, कुन विषयको बारेमा हाम्रो बढ्ता ध्यान छ, ती विषयहरूको हामीले अध्ययन गर्ने गर्दथ्यौँ। यी सबै कुराहरूको सन्दर्भमा धेरै धेरै सहयोगी हातहरूले हामीलाई सहयोग गरेका थिए। र यी सबै कुराहरूको सन्दर्भमा तपाईँ पत्रकार साथीहरूको अत्यन्तै ठुलो भूमिका रहेको थियो। अझै त्यो बेलाभन्दा पनि भूमिगत रूपमा हामी हुँदै, खुला नहुँदै त्यो नरदेवीको त्यो म घरहरू सम्झिरहेको छु। नरदेवीको घरमा भूमिगत रूपमा बसेर हामी के के समाचारहरू बाहिर ल्याउने त्यसबारेमा छलफल गर्ने गर्दथ्यौँ। अनि प्रगतिशील पुस्तकहरूको निम्ति एउटा किताब पसल ललित लालिमा प्रकाशन पनि थियो एउटा हाम्रो, अर्को लालिमा पुस्तक पसल होइन पसल, जहाँ हाम्रो सिराहा जिल्लाका एकजना हाम्रा साथी उत्तम महात त्यसको जिम्मेवारी लिएर उहाँ त्यसलाई हेर्ने गर्नुहुन्थ्यो। यी सबै इतिहासका अनेक प्रसङ्गहरू छन्। मदन भण्डारीका प्रसङ्ग छन्, गोपालजीलाई पढ्दा थाहा छ त्यसबारेमा। भनेपछि यस्ता यस्ता हस्तीहरू आज हामी बिच हुनुहुन्न। मदन भण्डारी पनि हुनुहुन्न, प्रदीप नेपाल पनि हुनुहुन्न। हुँदाहुँदा पछिल्लो कालका हाम्रा भरतमोहन अधिकारी पनि हुनुहुन्न, मनमोहन अधिकारी पनि हुनुहुन्न। यसरी हामीले सुरु गरेको यो यात्रामा कम्युनिस्ट आन्दोलनका पुराना हस्तीहरूसँगै हामीले हातेमालो पनि गऱ्यौँ र त्यो तत्कालीन समयमा मनमोहन अधिकारीको नेतृत्वको जम्मै समूहहरू, पुष्पलालसँग जोडिएका, साना प्रधानसँग जोडिएका जम्मै समूहहरूलाई पनि एकताबद्ध गऱ्यौँ। अर्को नेतृत्वको हस्तीको रूपमा रहेका तुलसीलालजी, उहाँहरूको समूहलाई पनि एकताबद्ध गऱ्यौँ। अझै त्यो पुरानो हस्ती शम्भुराम श्रेष्ठजी, उहाँसँग जोडिएको त्यो समूहलाई पनि हामीले एकताबद्ध गऱ्यौँ।
यस अर्थमा कम्युनिस्ट आन्दोलनका सबै हस्तीहरूलाई हामीले मिलाउन सकेका छौँ। अहिले झन् अर्को महत्त्वपूर्ण हामीले काम गरेका छौँ। एक समयमा हामीले नेकपा माले र एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाएर नेपाल कम्युनिस्ट पार्टी पनि बनायौँ, तर त्यो हाम्रै कारणले गर्दाखेरि त्यसलाई टिकाइरहन सकिएन। फेरि यसलाई नयाँ अभियान हामीले सुरु गऱ्यौँ र अहिले नेपाली कम्युनिस्ट पार्टीको रूपमा अगाडि सारेका छौँ। र अहिले वामपन्थीहरूको निकै धेरै घटकहरू, झन्डै 28वटा घटकहरू आएर समावेश भएका छन्, एकताबद्ध भएका छन्। अहिले नेपालको राजनीतिमा थुप्रै थुप्रै पार्टीहरू भए तापनि ती सबै पार्टीहरूमध्ये हाम्रो पार्टीको काँधमा गम्भीर जिम्मेवारी आएको छ। राष्ट्रिय राजनीति हामीले सोचे जस्तो सकारात्मक दिशामा बढिरहेको छैन, सङ्कटको अवस्थामा छ। के हुने हो भोलि भनेर सन्तास फैलिएको छ। देशकै भविष्यप्रति चिन्ता जागेको छ। हाम्रो देशको अस्तित्व, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको भौगोलिक अखण्डता, हाम्रो देशको स्वतन्त्र र असङ्गम परराष्ट्र नीति, यी सबै कायम रहन्छन् कि रहँदैनन्? विदेशीहरूको कतै खेल मैदान त हुन गइरहेको छैन। विदेशीहरूको खेल मैदान भइसकेपछि नेपालीहरूको के होला हालत? हामी चिन्तित हुन्छौँ कहिले इरानको घटनाबाट, कहिले चिन्तित हुन्छौँ हामी विभिन्न देशहरूको घटनाहरूबाट, युक्रेनका घटनाहरूबाट। यो देश जुन हिसाबले वास्तवमा शान्तिप्रिय देश भनेर हामी भन्ने गरेका छौँ, बुद्ध जन्मेको यो भूमि नेपाल, प्रकृतिको यो मनोरम स्थल रहेको नेपाल, सगरमाथाको देश यो नेपाल, पर्यटकहरूको गन्तव्यको रूपमा रहेको यो नेपाल शान्तिपूर्ण ढङ्गले रहिरहन सक्छ कि सक्दैन? विदेशीहरूको कतै हाली मुहाली चल्ने त होइन। यसले नेपालीहरूलाई चिन्तित बनाएको छ। अहिलेको सरकारका काम, गतिविधि, बोली, व्यवहारहरू ती सबैले मान्छेलाई अत्यन्तै सशङ्कित बनाइरहेको छ। यो सबै अवस्थाभित्र एउटा जिम्मेवार शक्तिको हैसियतले हाम्रो पार्टीले सजगता अपनाउनु पर्ने, तत्परता देखाउनु पर्ने, पहलकदमी लिनुपर्ने आवश्यकता पनि छ। हामी त्यतिकै तमासा हेरेर बस्न सक्दैनौँ। नेपाली जनताले कहिले पनि तमासा हेरेर बसेनन्, चुनौतीहरूको सामना गरे, इतिहासको धारलाई परिवर्तन गरिदिए। त्यसो भएको हुनाले पनि अहिलेको अवस्थाभित्र देश कतै निकै ठुलो द्वन्द्वतर्फ पस्ने त होइन। हाम्रो देशको लोकतन्त्रमाथि कहीँ गम्भीर खतरा उत्पन्न हुने त होइन। हाम्रो संविधान नै कतै धरापमा पर्ने त होइन। हाम्रो सङ्घीयताको बारेमा, गणतन्त्रको बारेमा कतै षड्यन्त्र त भइरहेको छैन। यी सबै प्रश्नहरू खडा भइरहेका छन्। यसलाई प्रश्न गर्ने र जनतालाई ढुक्क बनाउने जिम्मेवारी सत्तामा जो बसेका छन् उनीहरूको हो। तर उनीहरूकै क्रियाकलापले गर्दाखेरि जनतामा आशंका उत्पन्न हुन्छ भने त्यस्तो अवस्थामा अरू पार्टीहरूले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी महसुस गर्ने कि नगर्ने? तर दुःखको कुरा के छ भने विभिन्न पार्टीहरू आन्तरिक द्वन्द्वमा त्यत्तिकै फँसेका छन्। हामी चाहन्छौँ पार्टीहरूको त्यो आन्तरिक द्वन्द्वहरू सहज ढङ्गले हल होस्, मिलेर अगाडि बढौँ। अरू पार्टीको द्वन्द्व हेरेर हामीले रमाइरहेका छौँ भने कसैले नठाने हुन्छ। हाम्रो पार्टीभित्र कुनै समस्या छैन नेपाली कम्युनिस्ट पार्टीभित्र, तर अरू पार्टीहरूभित्रको पनि समस्या जुन हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, महसुस गरिरहेका छौँ, त्यसलाई पनि उनीहरूले राम्रो ढङ्गले हल गरून् भन्ने हाम्रो चाहना छ। किनभने देशमा रहेका सबै पोजिटिभ फोर्सेसहरू, सकारात्मक शक्तिहरू एकताबद्ध हुन सके राम्रो। संविधानको पक्षमा रहेका, गणतन्त्र र लोकतन्त्रको पक्षमा रहेका शक्तिहरू, परिवर्तनकारी शक्तिहरू, देशभक्त शक्तिहरू मिलेर इस्यु बेस्ड युनिटी गरेर अगाडि बढ्न सक्दाखेरि राम्रो हुन्छ। हो, यी कुराहरूको सन्दर्भमा कसै कसैलाई लाग्छ एमालेसँग अहिले एकता भइहाल्यो कि क्या हो, कसैले भेट्न पाएको छैन, कोही मान्छे यसो पूर्वतिर काभ्रेतिर जान पाएको छैन, एकता गर्न थाले भनिहाल्छ। काभ्रेभन्दा पहिले कुन जिल्ला पर्छ क्या र, त्यो जिल्ला भएको जानै पाएन। त्यसो भएको हुनाले त्यो होइन। हो के भन्दाखेरि विभिन्न व्यक्तिहरू, नेताहरूको बिचमा बेला बेला बखतमा भेटघाट हुन्छ, फोनफान पनि हुन सक्दछ। त्यस्तो अवस्थामा फोन आउने बित्तिकै फोन उठाउँदिनँ भन्न पनि भएन, फोन उठाइहालेको छ भने केही दियो भने त्यो चाहिँदैन पनि भन्न पनि भएन। त्यो संस्कार हाम्रो नेपाली संस्कार हुँदा पनि होइन। कसैले चासो राख्छ भने धन्यवाद दिनै पर्छ। यो नेपाली संस्कार हामीले जानेको, अरूलाई त्यो सिकाउन पनि चाहन्छौँ, नसिक्दा उनीहरूको आफ्नो कुरा हो। त्यसो भएको हुनाले चाहिँ हामी चाहन्छौँ इस्यु बेस्ड युनिटीहरू होस्। त्यसको निम्ति हामी व्यापक छलफल र परामर्शलाई अघि बढाउन चाहन्छौँ। र अहिले पनि जुन प्रदेश प्रदेशमा तपाईँ देखिरहनु भएको छ के के हुन खोजिरहेछ भने ती सबै कुराको सन्दर्भमा पनि हामी हतारमा छैनौँ। हामीलाई सत्तामा जानको लागि कुनै हतार पनि छैन। अझै हामी त यो सत्तामा जाँदै नजाने पनि सोचेर बसेको हो। तर हेर्ने के, जब अङ्कगणितले अङ्क खोज्न थाल्छ भने समस्या पर्छ, त्यसपछि त्यो सङ्कटमा पर्छ, सङ्कटमा परेपछि फेरि अर्को चुनावमा जानुपर्ने स्थिति बन्छ। त्यो अहिले यस्तो गर्दाखेरि राष्ट्रलाई पनि आर्थिक रूपमा देश धेरै ठुलो सङ्कटमा छ। त्यसैले चुनाव हुँदाखेरि मिलेर गर्दाखेरि राम्रो हुन्छ। अनि राम्रो के हुन्थ्यो भने केन्द्रीय संसदको पनि, प्रादेशिक संसदको पनि, स्थानीय पालिकाको पनि चुनाव एकचोटि हुँदाखेरि खर्च अलिक कम हुन्छ। निर्वाचन आयोगलाई पनि, राजनीतिक दलहरूलाई पनि, उम्मेदवारहरूलाई पनि। तर सङ्घीय संसदको त चुनाव भइसक्यो, अब प्रदेशको र स्थानीय पालिकाको मात्रै बाँकी छ। त्यस्तो अवस्थामा हामी चाहनेछौँ कि त्यो उपयुक्त समयमा होस्, त्योभन्दा पहिले कुनै हामीले नचिताएको त्यस्ता अवस्थाहरू नआओस्। यस अर्थमा हाम्रो भूमिका पोजिटिभ हुन्छ र त्यो पोजिटिभ भूमिका खेल्नका लागि हामी स्वाभाविक रूपले आफ्नो तर्फबाट पहल पनि गर्छौँ। नेपाली कङ्ग्रेससँग पनि कुरा गर्छौँ, एमालेसँग पनि कुरा गर्छौँ। एमाले त संस्थागत रूपमा एउटै भएको हुनाले ठिकै छ, जो जो आउँछन् पनि गरौँला, तर संस्थागत एउटै भयो। नेपाली कङ्ग्रेसमा के छ त्यो त अलग अलग सुनिन्छ, त्यो पनि हामी कुराकानी गर्छौँ। अरू पनि पार्टीहरू जोसँग हामी कुरा गर्नुपर्ने आवश्यक ठान्दछौँ तिनीहरूसँग पनि गर्छौँ, संसदमा भएकाहरूसँग पनि गर्छौँ, नभएकाहरूसँग पनि, जनताको माझमा भएकाहरूसँग पनि गर्छौँ। किनभने राजनीतिक दलमा रहेका नेताहरूको आफ्नै इतिहास पनि छ। तपाईँ हेर्नुहोस्, विभिन्न नेताहरूको आफ्नो खालको व्यक्तित्व पनि छ। आजै बिहान पनि मैले कुरा गर्दै थिएँ, मदन भण्डारी र मनमोहन अधिकारीको तुलना गरौँ। मनमोहन अधिकारीजीको व्यक्तित्व धेरै माथि थियो। त्यो व्यक्तित्व यति माथि थियो जसले गर्दाखेरि एकता गर्ने बित्तिकै मनमोहनजीको पनि हाइट बढ्यो, हाम्रो पनि हाइट बढ्यो, पार्टीको पनि प्रतिष्ठा बढेर गयो, कार्यकर्ताको पनि मनोबल बढ्यो। त्यस हुनाले एउटै फ्याक्टरले काम गर्दैन, विभिन्न व्यक्तिहरूमा केही न केही खुबी हुनै पर्छ र हुने गर्दछ। कसैमा एउटा विशेषता हुन्छ, कसैमा अर्को विशेषता हुन्छ। यो विशेषताको सङ्गम हो। यो प्रदीप नेपालको एउटा आफ्नो विशेषता थियो, भने अरू नेताहरूको आफ्नो आफ्नो विशेषताहरू। अब अरू नेताहरू कोही एमालेमा छन्, धेरै नाम भनौँला भरे कारवाही भइदिएला पनि त्यो गाह्रो बोल्न भएन मैले। अरू अरू पनि कहाँ कहाँ हुनुहोला, धेरै चर्चा पनि गर्नु भएन नाम लिकन। तर कुरा के छ भने विभिन्न व्यक्तिहरूले अहिले म सुनिरहेको छु दुईजना हाम्रा कार्यकर्ताहरू, पूर्व हाम्रै कार्यकर्ता भनौँ, अष्टलक्ष्मी शाक्यको सायद पनि स्वास्थ्य राम्रो छैन। त्यसै गरी हाम्रो अमृत बोहराको उहाँ जीवन सङ्गिनी हुनुहुन्छ, उहाँको स्वास्थ्य राम्रो छैन, उहाँको स्वास्थ्य लाभको पनि कामना छ। ईश्वर पोखरेलको जीवन सङ्गिनी उहाँको पनि के नाम हो, मीरा धजु, उहाँको पनि स्वास्थ्य राम्रो छैन, उहाँको पनि स्वास्थ्य राम्रो होस् भन्ने मेरो शुभकामना छ। भनेपछि विभिन्न व्यक्तिहरू अहिले राजनीति र कम्युनिस्ट आन्दोलनकै विभिन्न घटकहरूमा जोडिएर काम गर्दै हुनुहुन्छ भने केही फरक पर्दैन। कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनका लागि, परिवर्तनको अभियानलाई गति दिनका लागि आफ्नो ठाउँमा बसेर भूमिका खेल्दै हुनुहुन्छ भने ठिक छ। तपाईँहरूले पनि आफ्नो विभिन्न क्षेत्रहरूबाट, पत्रकारिताको क्षेत्रबाट, चाहे त्यो साप्ताहिक निकाल्नुहोस्, चाहे मिडियाको अरू क्षेत्रबाट होस्, तपाईँहरूले आफ्नो आफ्नो विधाहरूको अनुसार खुबी र रुचि अनुसार र त्यसअनुसार त्यहाँको सम्भावनाको आधारमा जुन ढङ्गले आजसम्म तपाईँले भूमिका खेल्दै आउनु भएको छ, विशेष गरिकन गोपाल गोराकाईजीलाई विशेष बधाई छ। तपाईँको बेग्लै किसिमको एउटा इतिहास छ, कीर्ति छ, त्यसलाई सम्झेर नै सुरुदेखि मलाई शम्भुजीले उहाँलाई त पुरस्कृत गर्नै पर्नेछ भनेर भनेको भनेकै हुनुहुन्छ। त्यसो तपाईँले पनि जुन सहज ढङ्गले यसलाई लिइदिनु भयो, धेरै धेरै बधाई छ तपाईँलाई। नरेशजीसँग धेरै समयपछि उहाँको मेरो भेट भयो। नरेशजीको उहाँको अर्को भाइ हुनुहुन्छ, अनामनगरमा छ उहाँको फोटोग्राफ पसल। अनि म यसो नरेशजीको छैन कि क्या हो भनेर त्यति धेरै गइँदैन अचेल बाग बजार भनेपछि अहिले पनि रहेछ। म पनि यो फोटोको अलिअलि शौकिनै हो। म जहिले पनि एकदम नयाँ नयाँ क्यामेरा राख्ने मान्छे नै हो, फोटो खिचिहाल्ने महत्त्वपूर्ण फोटोहरू राख्ने मान्छे पनि हो। तर कतिपय फोटोहरू अहिले सबै जलाइदिएका छन्। त्यसैले तपाईँहरूसँग त्यस्ता कुनै पुराना महत्त्वपूर्ण फोटा छन् भने पाउँ। अस्ति मैले एउटा फोटो देखेँ, गणेश मानजी पनि, भट्टराईजी पनि, म पनि तिनटै हाँसिरहेको फोटो। यस्ता यस्ता एकदम बहुमूल्य फोटाहरू छन् भने कति राम्रो। अझै त्यसपछि यदि पुरानाहरू कसैकोसँग छ भने, कीर्ति विशीजीहरूसँग छ भने, तुलसी गिरीजीहरूसँग छ भने, अरू सूर्यबहादुरजीसँगको पनि त्यो पनि एक ठाउँमा मैले पाएँ। भनेपछि यस्ता सबै फोटाहरू सङ्कलन गर्ने, दस्तावेजहरू सङ्कलन गर्ने, अनि दस्तावेजहरूको लेखन गर्ने। मेरो बुवा पनि त्यही गर्नुहुन्थ्यो, मेरो पनि अलिकति बानी त्यस्तै भएको छ। यसै सन्दर्भमा मैले एउटा विभिन्न जिल्लाको पनि गौरवशाली इतिहासका किताबहरू पनि तयार गर्नका लागि टिमहरू पनि बनाइरहेको छु मैले। भनेपछि हामी सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलौँ र तपाईँ पत्रकार साथीहरूले यो देशमा एउटा पोजिटिभ सन्देश दिने गरी जसरी समाचारहरू तयार गर्ने र सम्प्रेषण गर्ने गर्नुभएको छ, त्यस कार्यमा तपाईँहरू सबैलाई सफलता मिलोस्। र फेरि पनि म दुवैजना हाम्रा व्यक्तित्व गोपाल गौरागाई र नरेश श्रेष्ठजीहरूलाई अहिलेको पुरस्कार प्राप्त गर्नुभएको र त्यसको निम्ति छनौटमा पुर्याउने छनौट समितिलाई पनि र यसको निम्ति विशेष गरी शम्भु श्रेष्ठजीलाई र समाजवादी प्रेस सङ्गठन नेपाललाई विशेष धन्यवाद दिँदै अब यो पार्टी एकीकरणको यो कामको सन्दर्भमा यो प्रेसको पनि एकीकरण गर्ने काम छिटो सम्पन्न गर्नुहोस्। प्रकाशजीले ज्वाला जलाउनुहोस् अनि त्यो ज्वालाले छिटो उहाँहरूलाई प्रभावित पारोस् र छिटोभन्दा छिटो यो एकताको काम सम्पन्न गर्ने कामहरू पनि गरौँ। धेरै ढिला भइसक्यो।
कार्तिक 19 गते एकता सम्पन्न भएको र 6 महिनाको समय बितिसकेको स्थिति भएको हुनाले अब ढिलाइलाई छुट दिन सकिँदैन। मैले पनि सङ्गठन विभागको प्रमुखलाई भनिरहेको छु, हाम्रो वर्षामान पुन्जीलाई, अनुगमन विभागको प्रमुखलाई भनिरहेको छु, नारायण काजी श्रेष्ठजीलाई, तपाईँहरूको आफ्नो आफ्नो ठाउँको जिम्मेवारी हो। काम भयो भएन, कहाँ कहाँ भइरहेछ भन्ने कुरा प्रत्येकले आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी राम्ररी पुरा गर्ने हो भने गर्न सकिन्छ। राष्ट्रिय राजनीतिमा हामी अरू थोक होइन, देशलाई केन्द्रबिन्दुमा राखेर, संविधानलाई केन्द्रबिन्दुमा राखेर, हामीले ल्याएको परिवर्तनलाई जोगाउने कुरालाई केन्द्रबिन्दुमा राखेर र जनताका पीर मार्कालाई सम्बोधन गर्ने गरी युवाहरूका पीडा, जनताका पीडा अहिले हामी सुनिरहेका छौँ। प्रत्येक दिन आत्महत्या गर्ने खालका प्रवृत्तिहरू, यो सबै चिजले हामीलाई धेरै पीडा दिइरहेको छ। सरकार संवेदनशील भइदियोस्, सरकारले तमासा नदेखाओस्, गाडी लगेर मिडिया हाउसको अगाडि र राजनीतिक नेताको घरको अगाडि तेर्स्याउने काम नगरोस्, जिम्मेवार भएर चलोस्। नयाँ छौँ भनेर भनेको हुनाले 100 दिन त दिइहालियो, अब कति दिनमा सिक्ने हो? सिक्ने लक्षण पहिलेदेखि थाहा छ हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, मर्निङ सोज the day, बिहानीले दिउँसो के हुन्छ भन्ने कुराको जानकारी दिन्छ। त्यसै गरी सुरुमै तपाईँले गर्ने कामको आधारमा तपाईँ कुन दिशामा अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुराको एउटा सन्देश दिने गर्दछ। यसका बावजुद पनि सिक्ने काम सिकौँ, अनुभवहरू ल्याउँ, किनभने राम्रो काम गर्दा देशकै कल्याण हुन्छ, जनताकै भलो हुन्छ। त्यस हिसाबले अगाडि बढ्ने कुरा होस्। हामीलाई सरकार अहिले ढाल्नु साल्नुपर्ने केही पनि छैन, त्यसमा लाग्नु पनि पर्ने छैन, हामी ढाल्न सक्ने स्थितिमा पनि छैनौँ। सिर्फ यति मात्रै हो कि हामी निगेटिभ होइन, पोजिटिभ भूमिका खेल्नेछौँ। तर देशलाई ध्यानमा राख्नुहोस्, विदेशीको दलाली नगर्नुहोस्, हाम्रा छिमेकीहरूलाई धेरै चिन्तित हुने स्थिति बनाउने काम नगर्नुहोस्, ती गरिब बेसहाराहरूलाई पीडा दिने काम नगर्नुहोस्, चाहे सुकुम्बासीको नाममा होस् या अरू साधारण आर्थिक अवस्था भएका परिवारको नाममा होस्, महिलाहरूमाथि होस् या दलितमाथि होस्, यी सबै कसैले पनि पीडा सहनु नपरोस् भन्ने कुराप्रति सरकार जिम्मेवार र गम्भीर बनोस्। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।